विश्वासीको अधिकार। प्रिय मण्डली, तपाईँ र म त इसाई भयौँ, विश्वासी भयौँ, प्रभुमाथि विश्वास राखेर हामी विश्वासी भएको छौँ। तर तपाईँ र मेरो अधिकार चाहिँ के हो त? कतिजनालाई थाहा हुन नसक्छ हाम्रो अधिकार चाहिँ के के हो त। तर नि प्रिय मण्डली, हामी त्यो अधिकारलाई छोडेर नि हामी बाहिर हिँडिरहेको हुन्छौँ। हामी त्यो शासन गर्न सक्दैनौँ, हामी त्यो अधिकार गर्न सक्दैनौँ। तर म यस घडी तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू यतिखेर चाहिँ यो वचन सुनेपछि चाहिँ तपाईँ र मैले चाहिँ त्यो अधिकारलाई जमाउनुपर्छ। आमेन, आमेन, आमेन। बोलौँ है अलिक चर्को स्वरले। तपाईँ र म त अधिकार गर्ने व्यक्तिहरू पो हौँ त प्रिय मण्डली। तपाईँ र हामी लाचार व्यक्ति त होइनौँ त। आफ्नो बाउले नि आफ्नो छोराछोरीलाई जन्म दिइसकेपछि अनि आफ्नो मेरो भनेर उसलाई अँगालिसकेपछि आफ्नो बाउले के गर्छ थाहा छ छोराछोरीलाई? आफ्नो घरको सबै कुरा अनि उसले पाउने अधिकारहरू चाहिँ सबै के गर्छ? आफ्नो छोरालाई दिन्छ। एकदम ध्यानसित सुन्नुहोस् है, आफ्नो बुवाले आफ्नो अधिकार सबै चाहिँ आफ्नो के कसलाई दिन्छ? छोराछोरीलाई दिन्छ। त्यो घर फ्यामिलीमा नि, जस्तै एकदेखि अर्को घर फ्यामिलीमा जानु पर्यो भने नि, त्यो बाउको, त्यो आमाको, आफ्नो बुवा आमाको जति अधिकार छ नि, त्यो छोराछोरीको त्यति नै अधिकार छ। मैले भन्न चाहेको कुरा चाहिँ यो हो कि परमेश्वरले चाहिँ तपाईँ र मलाई जन्म दिनुभएको छ, तपाईँ र मलाई उद्धार गर्नुभएको छ। उहाँको अधिकार, उहाँले गर्नुभएको कुराको अधिकार चाहिँ तपाईँ र मलाई पनि दिनुभएको छ। आमेन।